नमस्कार। आज हामी बाइबलको एउटा निकै महत्त्वपूर्ण आज्ञा प्रस्थान 20:12 बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हजुर।
यो 10 आज्ञाहरूमध्येको पाँचौं आज्ञा हो, आफ्ना बुबा र आमालाई आदर गर।
हो।
अनि यसमा एउटा खास कुरा के छ भने यसमा एउटा प्रतिज्ञा पनि जोडिएको छ।
हो, त्यो महत्त्वपूर्ण छ।
हामीसँग भएको अभिभावकको आदर, ईश्वरीय आज्ञा र आशीर्वाद भन्ने सामग्री छ। त्यसकै आधारमा यसको पृष्ठभूमि, यसको मतलब के हो र आजको समयमा यसको के अर्थ रहन्छ भनेर खोतल्ने कोसिस गरौँला।
हुन्छ।
खासमा यो पुरानो आज्ञाले आज हामीलाई के भन्छ त्यही बुझ्नु हाम्रो उद्देश्य हो। यो आज्ञा त अब 10 आज्ञाहरूमध्ये एक भयो, हैन?
हो,
यसको पृष्ठभूमि अलि रोचक छ जस्तो लाग्छ, कहाँ र किन दियो भन्ने कुरा।
एकदम। यो आज्ञा त्यसबेला दिएको थियो जब इस्राएलीहरू मिश्रको त्यो लामो लगभग 430 वर्षको दासत्वबाट भर्खरै निस्केका थिए।
ए हो र,
हो, अनि सिनाई पर्वतमा परमेश्वरले मोशा मार्फत उनीहरूलाई यो 10 आज्ञाहरू दिनुभयो। ती आज्ञाहरू भनौँ न उनीहरूको नयाँ जीवनको, उनीहरूको समाजको अनि परमेश्वरसँगको सम्बन्धको आधार जस्तै बने।
आधार नै बन्यो।
हो, यसले परमेश्वर र मानिस बीचको सम्बन्ध मात्रै होइन कि मानिस मानिस बीचको सम्बन्धलाई पनि एउटा आकार दिन्थ्यो। अनि त्यो 10 आज्ञाको संरचना हेर्नुभयो भने यो पाँचौं आज्ञाको ठाउँ पनि महत्त्वपूर्ण छ।
कसरी?
पहिलो चारवटा त परमेश्वरप्रतिको कर्तव्यमा केन्द्रित छन्, तर यो पाँचौं आज्ञाबाट चाहिँ मानिसहरू बीचको सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने निर्देशन सुरु हुन्छ। अनि त्यो पनि कहाँबाट सुरु हुन्छ भन्दाखेरि सबैभन्दा आधारभूत इकाइ परिवारबाट।
ए, परिवारबाट।
हो, सामग्रीले पनि त्यही भन्छ कि अभिभावकको आदर गर्नु भनेको त समाजको जग, मतलब परिवारलाई बलियो बनाउनु हो।
ए, भनेपछि यो केवल मान्नुपर्छ भन्ने एउटा आदेश मात्रै भएन।
त्योभन्दा गहिरो छ। यसले त अब पारिवारिक अनुशासनको कुरा गर्यो, छोराछोरीमा हुनुपर्ने कृतज्ञता, माया, अनि अभिभावकले जीवनबाट सिकेका कुरा, उनीहरूको अनुभवको कदर गर्ने जस्ता धेरै कुराहरू समेट्छ।
अनि त्यो पुस्तान्तरणको जिम्मेवारी बोध पनि यसैमा पर्यो होइन र?
हो नि, यो केवल बाहिरी देखावटी सम्मान मात्रै होइन। सामग्रीको विश्लेषण हेर्दा यसले त जिम्मेवारी, हेरचाह अनि पुस्ताहरू बीचको त्यो निरन्तरताको कुरा गर्छ। आदरभित्र सम्मान, प्रेम, स्याहार सबै पर्छन्।
अनि एउटा कुरा जसले मलाई साह्रै घट लगायो त्यो हो यो आज्ञासँग जोडिएको प्रतिज्ञा कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्।
हो, त्यो प्रतिज्ञा।
यसको मतलब के होला? के साँच्चै व्यक्तिको आयु बढ्छ भन्ने मात्र हो?
यो प्रतिज्ञा निकै गहिरो छ। सामग्रीको विश्लेषण हेर्दा यो केवल व्यक्तिको आयु लामो हुने शाब्दिक कुरा मात्र नहुन सक्छ।
ए,
हो, यसले एउटा ठूलो सामाजिक सत्यतर्फ संकेत गर्छ जस्तो छ। जब परिवारमा सम्मान हुन्छ, सम्बन्ध बलियो हुन्छ, त्यसले समाजमा शान्ति ल्याउँछ, स्थायित्व ल्याउँछ अनि समृद्धि पनि।
मतलब?
मतलब जब परिवारहरू बलियो हुन्छन् तब मात्र समाज अनि राष्ट्र दिगो हुन्छ। इजरायलीहरूका लागि त्यो प्रतिज्ञा गरिएको कनान देशमा सफल जीवन बिताउन यो कुरा एकदमै आवश्यक थियो।
ए, भनेपछि यो त व्यक्तिभन्दा नि समाजको आयुको कुरा पो रहेछ।
हो, एक किसिमले भन्दा त्यस्तै सुनिन्छ। यो त सामाजिक स्वास्थ्य र दिगोपनासँग जोडिएको कुरा भयो।
वाह, यो त मैले सोचे भन्दा गहिरो पो रहेछ। केवल लामो जीवन मात्र होइन, समाजकै स्वास्थ्यको कुरा आयो। तपाईँले भनेको कुरालाई आधार मान्दा त यसले अभिभावकको अनुभव, उनीहरूको ज्ञानलाई कदर गर्नु समाजकै हितमा छ भन्ने देखायो।
निश्चय पनि। र आजको समयमा हेर्दा यो विषय झनै सान्दर्भिक देखिन्छ नि।
हो त,
सामग्रीले पनि औँल्याएको छ कि अहिलेको समाजमा कता कता पारिवारिक सम्बन्धहरू अलिक कमजोर हुँदै गएको, पुस्ताहरू बीचको खाडल बढेको जस्तो, अनि व्यक्तिवाद हावी हुँदै जाँदा अभिभावकप्रतिको त्यो आदर, त्यो जिम्मेवारी बोधमा कमी आएको जस्ता चुनौतीहरू देखिन्छन्।
हो। र यी चुनौतीहरूले गर्दा नै होला यो पुरानो आज्ञाले हामीलाई अझ बढी झकझक्याउँछ जस्तो लाग्छ। यसले सम्झाउँछ कि संस्कार, अनुशासन, आपसी सम्मान यी सबैको जग त परिवारबाटै सुरु हुन्छ।
सही हो।
सामग्री अनुसार यो केवल एउटा कर्तव्य मात्र होइन, बरु यो त विश्वास, प्रेम र कृतज्ञताको अभिव्यक्ति पनि हो।
हो।
र सायद यसको मूल शिक्षा यही हो कि स्वस्थ र दिगो समाज बनाउनका लागि पारिवारिक सम्बन्ध, त्यसमा पनि विशेष गरी अभिभावकको आदर एकदम आधारभूत कुरा हो। यसले व्यक्तिगत आशिष मात्र नभई सामाजिक कल्याण पनि ल्याउँछ भन्ने देखियो। आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्नुपर्दा प्रस्थान 20:12 अभिभावकको आदरलाई केवल एउटा नैतिक कर्तव्यको रूपमा मात्र होइन, ईश्वरीय आज्ञाकै रूपमा प्रस्तुत गर्दो रहेछ।
ईश्वरीय आज्ञा नै।
अनि यसको पालनामा व्यक्तिगत आयु र सामाजिक स्थायित्वको प्रतिज्ञा छ भन्ने कुरा सामग्रीले प्रष्ट पारेको छ। हजारौं वर्ष पुरानो भए पनि यसको सन्देश आज पनि उत्तिकै जीवन्त र महत्त्वपूर्ण देखिन्छ।
एकदम। सामग्रीले अभिभावकको आदरलाई सामाजिक स्थायित्व र ईश्वरीय आशिषको आधारै मानेको छ। यसले हामीलाई सोच्न बाध्य बनाउँछ के आजको समाजमा हामीले वृद्ध वृद्धालाई गर्ने व्यवहार, उनीहरूको हेरचाह सम्बन्धी हाम्रा नीतिहरू, हाम्रा अभ्यासहरू अनि पुस्ताहरू बीचको सम्बन्धले यो पुरानो तर गहन सिद्धान्तलाई कत्तिको आत्मसात गरेको छ?
हो, विचारणीय कुरा हो।
वा कतै हामी यसबाट टाढिँदै पो गइरहेका छौँ कि? यो साँच्चै नै विचार गर्नुपर्ने प्रश्न हो।